जय श्री कृष्ण। म मोनिका राज र आज मेरो भिडियो अरू दिनको भन्दा अलग हुनेछ, जसमा म एउटा कथा पढेर सुनाउँछु जसको नाम स्थायी बास हो। सो सुरु गरौँ। मानिसमा असीमित शिक्षा हुन्छन्। जीवनमा ती सबै इच्छा पूरा गर्न सकिँदैन। असम्भव इच्छा वा चाहना पूरा नहुँदा हाम्रो मनमा कहिलेकाहीँ दुःख र चिन्ता पनि हुन्छ। जुन इच्छा पूरा गर्न सकिँदैन त्यो इच्छा मनमा लिएर खेलाउनु राम्रो बानी होइन। भनिन्छ नि, घाँटी हेरेर हाड निल्नुपर्छ भने झैँ आफ्नो औकात अनुसार इच्छा वा चाहना गर्नु बुद्धिमानी हुन्छ। हामीले आफ्नो इच्छालाई पूरा गर्ने काम राम्रो हो, तर जीवनमा कतिपय इच्छाहरू पूरा हुन सक्दैनन्। आफ्नो इच्छालाई पूरा गर्न राम्रो कर्म अथवा काम गर्नुपर्छ। मानिसले मनमा इच्छा वा चाहना राखेर मात्रै हुँदैन, त्यसलाई प्राप्ति गर्नको लागि धेरै मेहनत पनि गर्नुपर्छ भन्ने कुरा सोच्नुपर्छ। जस्तै धन नहुने मान्छेले धन प्राप्ति होस् भन्ने सोच्नु अथवा इच्छा गर्नु कुरा स्वाभाविक हो, तर उसले यो पनि सोच्नुपर्छ कि यो प्राप्ति गर्नको लागि मैले धेरै मेहनत गर्नुपर्छ। त्यसै गरी घर नहुने मान्छेले एउटा बास बनाउन खोज्नु स्वाभाविक हो, तर त्यसको निर्माण गर्न सम्पूर्ण आवश्यक पूर्वाधारहरूको त्यो पूर्वाधारहरू नभई र दृढ इच्छा शक्ति नभई मनमा कुरा खेलाएर मात्रै हुँदैन र कतिपय कुरा पूरा गर्न सकिँदैन। र त्यो सम्बन्धित एउटा पाठ रहेको छ जसको नाम हो स्थायी बास। स्थायी बास कथा लील बहादुर छेत्रीले लेखेको हो। आज 75 वर्षको लामो उमेर बिताएर रोगाक्रान्त भई ओछ्यानमा लाग्दा पनि जुगे जमदारको एउटा धोको पुग्न आँटेन। उनको त्यो धोको हो एउटा सबैतिरबाट पाइप परेको ठाउँमा स्थायी बास बनाउने। शस्त्रधारी पुलिसमा जागिर खाने लामो जुगा राख्ने भएकाले जुगाकै निमित्त छुट्टै भत्ता पाउने जुगे जमदारको असली नाम शमशेर बहादुर हो। उनको पछाडि सिपाहीहरू उनलाई जुगे जमदार भन्थे। अवकाशपछि पनि उनी यही नामले परिचित भए। यद्यपि उनको सामु सबैजना जमदार बा भनेर उनलाई सम्मान गर्थे। जागिरमा छौन्जेल जुगे जमदारलाई आवासको कुनै चिन्ता भएन। उनी सरकारी आवास पाउने गर्थे। जागिरबाट अवकाश ग्रहण गर्ने समय निकट आउँदै जाँदा भविष्यमा कहाँ बसोबास गर्ने भन्ने कुराले उनको मनमा पिरलिन थाल्छ। पहिले त उनी आफ्नो पुर्खौली थलोतिर लाग्ने विचार गर्छन्। सेवामा छौन्जेल उनले कहिले पुरानो थलोको खोजी खबर गरेनन्। यतिका वर्षपछि 81 जहान परिवार लिएर त्यहाँ पुग्दा उनलाई कसैले पो स्वागत गर्ला? अहिलेसम्म त्यहाँ के अवस्था छ उनलाई केही थाहा छैन। उनको पुर्खौली जग्गा जमिन पनि दाजुभाइले उपभोग गरिरहेका हुन्छन्। यतिका वर्ष उनीहरूका दखलभोगमा रहेको जमिन उनीहरूले सहजै के छोड्लान्? कति झैझगडा गर्नुपर्ने हो। फेरि त्यो नौलो परिवेशमा यतै जन्मी हुर्की गरेको जहान केटाकेटी कहाँ टिक्न सक्लान् र? भो यतै कतै अलि असल ठाउँ लिएर एक टुक्रो जमिन लिनु पर्ला र एउटा राम्रो घर बनाउनु पर्ला, उनी विचार गर्छन्। को जुगे जमदार अब त्यो असल ठाउँको चिन्ता गर्न थाल्छन् जहाँ उनी अवकाशको जीवन शान्तिसँग बिताउन सकुन्, उनका सन्तति आफूलाई सुरक्षित अनुभव गर्न सकुन्। असल ठाउँको विषयमा उनको आफ्नै तर्क छ। आजको युगमा केटाकेटीलाई राम्रो शिक्षा दिनै पर्छ। त्यसैले राम्रो पाठशाला, महाविद्यालय नभएको भित्री गाउँमा बास गर्दा पनि उति सरेक पर्दैन।
केटाकेटीलाई आफूदेखि टाढाको विद्यालयमा राखेर शिक्षा दिनु आफ्नो सामर्थ्य बाहिरको कुरा हो। केही अभिभावकबाट टाढा रहेका केटाकेटीको रेखदेख पनि त राम्रो हुँदैन। अर्कातिर सहर बजारको बीच कचकच र भकभकमा पनि बास राम्रो हुँदैन। आवास त सहरदेखि केही टाढै राम्रो, केही शान्त ठाउँ होस्, जनकोलाहलबाट टाढा, केही फराकिलो जग्गा होस् जसमा यसो बोट बिरुवा पनि लगाउन पाइयोस्। त्यसैले उनको चाहना झन्डै दैत्यराज हिरण्यकशिपुले ब्रह्मासँग वरदान मागे जस्तो छ। उसले ब्रह्मासँग भनेको थियो रे, प्रभु मेरो मरण न दिनमा होस्, न रातमा होस्, न आकाशमा न धरतीमा, न नरको हातबाट म मरु, न पशु पन्छीको, न कुनै अस्त्रले मेरो मृत्यु होस्, न कुनै शस्त्रले। जोगे जमदारको पनि विचार झन्डै झन्डै यस्तै थियो। उनी बास चाहन्छन् सहरको माझमा पनि होइन, सहरदेखि टाढा पनि होइन, गाउँमा पनि होइन, हो हल्लामा पनि होइन र सुनसान निर्जन ठाउँमा पनि होइन। सहर र गाउँ दुवैको कुराको आभास पाइने ठाउँमा बस्ने कुराको उनको विचार छ। यसरी स्थायी टुङ्ग्याको विचार विचारमै थाहा नपाई समय बित्दै गयो र उनको सेवामुक्त हुने बेला पनि नजिकै आइपुगेछ। जुगे जमदार तत्कालीन व्यवस्थाको निम्ति केही त गर्नै पर्यो सोचेर आफूले काम गर्दै गरेको ठाउँमा अलिकति भेटेको जमिन लिएर एउटा सानो झुप्रो बनाउँछन्। अवकाश प्राप्ति भएपछि सब परिवार यसै झुप्रोमा सर्छन्। अवकाश प्राप्त भएपछिका चान्चुन 30 वर्ष जुगे जमदारले यसै झुप्रोमा बिताउन आएका छन्। उनले आफ्नो इच्छा अनुसार राम्रो घर अझै बनाएका छैनन्। कष्टले जीवन बिताउँदै आएका छन् यसै झुप्रोमा। एउटा राम्रो घर बनाउ भन्दा नसक्ने स्थितिमा पनि उनी छैनन्। यो ठाउँ उनलाई मन परेको छैन। उनको अघि पछि दुवैतिरको छिमेकी राम्रा छैनन्। सुरुदेखि नै छिमेकीसित उनको कलहल सुरु हुन्छ। एउटा छिमेकी सधैँ उसको चियो चर्चो गर्छ, कुरा कुरामै विवाद खडा गर्छ। अर्को चाहिँ रक्स्याहा छ, सधैँ झैँ आधी रातसम्म कराइरहन्छ। उनी विचार गर्छन्, यस ठाउँमा बास हुँदैन, सरेक नपरुन्जेल गुजारा गरौँ त छिट्टै एउटा राम्रो ठाउँ हेरेर सर्नुपर्छ। यस ठाउँमा धेरै पैसा खर्चेर घर बनाउनु व्यर्थ हो, व्यर्थ हो भन्नाले खेर जान्छ। स्थायी बासकै खोजीमा उनी एउटा नजिकैको गाउँमा पुग्छन्। त्यहाँको परिवेश उनलाई निकै मन पर्छ। आफ्ना आफन्त धेरै भएका ठाउँ, मर्दा पर्दा आफ्नो मानिस चाहिन्छन् नै। गाउँको स्वच्छ र स्वस्थ हावापानी, फराकिलो ठाउँ, यसो फलफुल लगाउन पनि मिल्ने, छेउछाउमै यसो अलिकति धान खेत जोड्न सके आफ्नै खेतीको चामल खान पाइयो। सबै कुरा विचार गरेर उनी आफ्नो बास त्यही बनाउने विचार गर्छन्। एउटा सानो घर पनि बनाउँछन्। घर त बनाउँछन्, तर उनलाई समस्या के पर्छ भने यहाँ बस्छ को? उनको छोरो भर्खरै सहरमा नोकरीमा लागेको छ। नाति केटो उही सहरकै विद्यालयमा पढ्दैछ। उनलाई छोडेर बुढीकी बुहारी आउने कुरै भएन। जुगे जमदारकी पत्नीले बुढेसकालमा गाउँको दुखेसो गर्न नसक्ने भई छोरा बुहारीसँग सहरमै बस्न रोजिन्। जमदार बुढा एक्लो परे। बुढीकी छोरी एउटी बिहे भएर आफ्नै घरमा बस्छे। उसको एउटा छोरा र एउटी छोरी पनि छन्। छोरी ज्वाइँको आफ्नो माटोबारी केही पनि छैन। ज्वाइँले बिना बुत्तो गरेर पेट पालेका छन्।
र बहालको घरमा बस्छन्। उनीहरूलाई दुःखै दुःख छ। जमदार विचार गर्छन्, छोरी ज्वाइँलाई बरु ल्याएर एक टुक्रा जमिन दिई छेउमा राख्नु पर्यो। अधिया ठेक्का गरेर पनि छोरी छोरा पाल्छन्, मलाई पनि सहारा हुन्छ। त्यसै अनुरूप छोरी ज्वाइँलाई एक टुक्रा जमिन दिएर झुप्रो बनाई छेउमै राख्छन्। यता बुढाका ज्वाइँको नियत भने राम्रो हुँदैन। औलो दिँदा डुडुल्लो निल्ने भन्ने नेपाली उखान छ। जमदारका ज्वाइँले त्यस्तै चाल झिक्छन्। छोरी पनि श्रीमानकै पक्ष लिन्छे। दुवै मिलेर बुढालाई निकै पीर पार्न थाल्छन्। बुढाले आफ्नो जमिन जेठो हामीलाई जम्मा लगाएर आफू सहरतिर गइदिए हुँदो हो भन्ने उनीहरूको भित्री मनसाय हुन्छ। एक दुई चोटि मुख फोरेर भनिसकेका पनि छन्, बाले यो बुढेसकालमा यत्रो भुक्तमान खेप्नु, सहरमा आफ्नो घर छँदैछ, सबै परिवारसँग एक मुठी खाएर उतै बस्दा भइहाल्छ नि। यता एक्लै एक मुठी बनाएर दिनेसम्म कोही छैन। हामीलाई बिना बुत्तो गर्दा ठिक्क छ, सरकारले पेन्सन दिएकै छ, के को लागि यत्रो कष्ट खेप्नु, घर जमिनको रेखदेख गर्न हामी यहाँ छँदैछौँ नि। परोक्ष रूपमा उनीहरूलाई यसरी दबाब दिन थाल्छन्, जसले गर्दा जुगे जमदार आफ्नो जग्गा जेठो छोडेर त्यहीँदेखि हिँड्नु नभन्दै त्यस्तै हुन्छ। उनीहरू सफल हुन्छन्। जमदार बुढा तिक्त भएर त्यहाँको घर जग्गा छोरी ज्वाइँलाई जिम्मा लगाएर आफू आफ्नो उही पुरानो थातीमा फर्कन्छन्। यसरी उनको स्थायी बासको यो प्रयत्न विफल हुन्छ। बाबाले मतलब जुगे जमदारले आफ्नो छोरी ज्वाइँसँगै बस्ने, छोरी ज्वाइँलाई पनि गाह्रो परेको छ, एक टुक्रा जमिन दिएर घर बनाइदिन्छु भनेर त्यहीँ बस्न दिँदा र तिनीहरूको माया पनि पाउँछु भनेर सहारा पनि हुन्छ भनेर तिनीहरूलाई आफूसँगै बसाउने निर्णय गर्दा पनि छोरी ज्वाइँको नियत राम्रो हुँदैन। ज्वाइँले नराम्रो सोचे पनि छोरीले पनि ज्वाइँकै पक्ष लिन्छ। त्यसै गरी बाबालाई मतलब जुगे जमदारलाई धेरै दबाब दिन्छन् कि तपाईँ आफ्नै परिवारसँग गएर बस्नु, यहाँ कसैले बनाएर खान दिने पनि छैन भनेर बाबालाई मतलब जुगे जमदारलाई सहर पठाइदिन्छन् र यो प्रयत्न पनि विफल हुन्छ जुगे जमदारको कि म स्थायी बासमा बस्छु भनेर, र छोरी ज्वाइँ चाहिँ सफल हुन्छन् बाबालाई आफूभन्दा टाढा सहर पठाउन। त्यसै गरी सुनौ अगाडि के छ। एकपटक जुगे जमदारलाई एकजना भाइ पर्ने आफन्ती एकजनाको छोराको बिहेमा निम्तो पठाउँछन्। ती भाइ पर्ने व्यक्ति सधैँ भनिरहन्थे, होइन दाइ यतै आउनुहोस्, सँगै बसौँ, हाम्रो गाउँ नै भए पनि सहरको सबै सुव्यवस्था छ, विद्यालय कलेज नजिकै छन्, आफन्तको ठूलो समाज छ। जमदार बुढा विचार गर्छन्, बिहेको निम्तो मन्ने न्युमा ठाउँ पनि हेरिहाल्छु नि, स्थायी बसोबासको निम्ति योग्य रहेछ भन्ने भेटीको जमिन लिइराखौला। उनी भाइ पर्नेको छोराको बिहेमा सामेल हुन जान्छन्। उनको भित्री उद्देश्य छ त्यहाँको ठाउँ निरीक्षण गर्ने। निरीक्षण मतलब हेरचाह अथवा रेखदेख गर्ने। बिहे घरमा निकै चहल पहल हुनुपर्ने, झन्डै 400-500 घर सबै आफन्तका घर छन् यहाँ। जन्ती जाने बेला भइसक्यो, वल्लो पल्लो घरको 2-4 जना बाहेक मानिस नै ठ्याम्मै छैनन्। होइन भाइ, तिमीले गाउँघरको सबैलाई निम्तो दिएको थिएनौ? खोइ जनता जाने मान्छे भेला भएनन् त अहिलेसम्म? जमदार भाइ पर्नेलाई सोध्छन्। खोइ निम्तो त दिएकै हो, आउँदैनन्। पल्लो टोलको मानिस यो टोलमा आउँदैनन्, दुई टोलको माझ झगडा छ र बहिष्कार गरेको छन्। हाम्रा गाउँका मानिस पनि अस्ति चन्दा दिएनौ भनेर मसित रिसाएका छन्, आउँदैनन् होला। नआए हामी दुई चारजना जे जति छौ जानुपर्छ, भाइले उत्तर दिन्छ। जमदारलाई यो कुरा सुनेर अचम्म लाग्छ।
यत्रो ठुलो गाउँ, सबै आफ्ना आफ्ना, त्यसमा पनि यस्तो विभाजन। जिउँदाको जन्ती मर्दाको मलामी भन्छन्। आफ्नो छरछिमेकी र आफन्ती यस्तो बेलामा काम नलागे कहिले लाग्नु? यो भन्दा त सहर नै राम्रो छ नि। यस्तो भेदभाव त त्यहाँ कदापि हुन्न। बुढाको मन मर्छ। यस ठाउँमा पनि आफ्नो स्थायी बास पाउने विचार त्याग्छन्। बिहे सकिएपछि भोलिपल्ट उनी भाइ पर्नेसँग बिदा हुन्छन् र स्थायी बासको यो योजना पनि सफल हुँदैन। यसरी स्थायी बास रोज्ने क्रममा धेरै ठाउँ डुलिसकेपछि अब जुगे जमदार एउटा पहाडी ठाउँ रोज्छन्। उनी त्यो ठाउँमा बास बनाउने विचार गर्छन्। पछि उनलाई थाहा हुन्छ त्यहाँ त डाकाको महा जगी रहेछ। आफ्नै गाउँ वरिपरिकाले डाका गर्दा रहेछन्। जीवन नै सुरक्षित रहेनछ। रातभरि गाउँले पालो बसेर पहरा दिने गर्छन्। यो थाहा पाएपछि त्यहाँ बस्ने कुरै भएन। उनले रोजेको सुरक्षा हो। जहाँ सुरक्षा नै छैन त्यहाँ स्थायी बसोबास कसरी हुन सक्छ? अब जुगे जमदारले दलालको चक्करमा एउटा नदीको छेउमा जमिन किन्छन्। उनलाई लाग्छ नदीको किनार स्वच्छ र चिसो वायु हरदम पाइने ठाउँ, पानीको कहिले अभाव हुँदैन, बास यस्तैमा राम्रो हुन्छ। जमिन किनेर उनी फर्कन्छन्। अर्को पटक घर बनाउने विचारले जब उनी त्यहाँ पुग्छन्, आफ्नो जमिन नै उनी फेला पार्दैनन्। उनको जमिन त नदीले निलिसकेछ। त्यस जमिनमा त नदी पो बग्दैछ। त्यति बेला उनलाई थाहा हुन्छ नदीको छेउ बाढी आउने ठाउँ हुनाले दलालले उनलाई हतार हतार त्यो जमिन किनाएको थियो। उनी कसरी लट्ठिएछन् दलालको कुरामा भन्ने कुरामा सोच्न पर्छन्। अवकाश ग्रहण गरेको 30 वर्ष बितिसक्यो, तर जमदार बुढो आफ्नो त्यो मन नपरेको झुप्रो त्यागेर अन्यत्र जान सकेकै छैनन्। उनको स्थायी बासको कल्पना साकार हुन सकेको छैन। आज 75 वर्षको लामो उमेरले ल्याएको वार्धक्यले नै उनी रोगाक्रान्त छन्। खाटमा लगेर स्मृतिपटमा विगतका पाना पल्टाइरहेका छन्। उनलाई अब लाग्छ यो जीवन नै स्थायी छैन। बास त केवल जीवन बिताउने एउटा छाप्रो हो, त्यो स्थायी कहाँ हुन्छ र? यहाँ सबै कुरा क्षणिक हुन्छ, केही स्थायी छैन। स्थायी बास बनाउने मेरो जीवनको धोको त अब पुग्ला जीवनको अफसोसमा मृत्युपछि। स्थायी बासको खोजीमा म त व्यर्थ कुदेको रहेछु, केवल भ्रान्तिमा रहेछु म। स्थायी बास त मेरो निकट रहेछ, म त्यसको छेउ पुगिसकेको थाहै पो भएनछ। उनी बल्ल ढुक्कको सास फेर्छन्। यो चाहिँ एउटा जुगे जमदार भन्ने मानिसको कथा थियो, जसले चाहिँ स्थायी बास बनाउने खोज्दा पनि उनले स्थायी बास बनाउन सकेनन् र पछि जब अवकाश पाइसकेको 30 वर्षपछि उनले सोचे, जब यो जीवन नै स्थायी छैन त्यति बेला घर कसरी स्थायी हुन सक्छ। म यति भन्दै आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।